अब न्यायालय अब त्यतिखेर मलाई अब न्याय के अरे अन्याय नै भएको छ जस्तो लाग्यो। अन्याय नै भएको हुँदाखेरि जनताको उसबाट अब न्यायालय पुगेको थिएँ, तथापि पनि त्यो न्याय पाइनँ। त्यसो भएको हुनाले पुनः मलाई पार्टीले पनि टिकट दिएर अब फेरि म जनताकै माझमा जान्छु भनेर जनताले जुन स्नेह दिनुभयो, अपार माया दिनुभयो भोट दिएर, उहाँलाई अब धन्यवादै अब दिन चाहन्छु। अब धन्यवाद। अब पहिले अब मैले अब उहाँहरूको कार्यकर्ता मार्फतबाट पनि भनेको थिएँ, उहाँ बरु समानुपातिकमा बसिदिए उहाँको इज्जत अझ राम्रो रहन्छ, बलियो रहन्छ भनेर। तर उहाँ प्रतिस्पर्धामा उत्रिनुभयो। अहिलेको जमाना भनेको हाम्रो सबै चिजहरू नेटमा, टिभीमा, मोबाइलमा सबै देखिन्छ, कसले के गरिरहेछ भन्ने कुराहरू, यथार्थता 3 नम्बर क्षेत्रले के पाउनु पर्थ्यो के पाएन भन्ने कुराहरूको मूल्याङ्कन जनताले गर्छ। त्यसो भएको हुनाले उहाँले अब त्यसमा बसोस् भनेर सम्मानित नै हुनुहुन्छ भनेर मैले खबर पुर्याएको थिएँ। तथापि पनि अब चुनावी मैदानमा आउनुभयो, यो प्रजातान्त्रिक अभ्यास हो। अब सबैले प्रजातान्त्रिक अभ्यासमा चाहिँ अब चुनाव लड्न पाउने अधिकार हुन्छ। त्यसो भएको हुनाले अब केही छैन, धन्यवाद दिन चाहन्छु। उहाँले अब मतदाताले उहाँभन्दा बढी मत चाहिँ मलाई दिनुभएकोमा मतदातालाई विशेष गरेर धेरै धेरै धन्यवाद। र मतदाताको म आशा र भरोसा तोड्ने छैन, उहाँहरूको लागि काम गर्नेछु, उहाँहरूको माग मुद्दामा म उभिरहनेछु, लडिरहनेछु, जुटिरहनेछु। धन्यवाद।